Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु। सावर लिइसकेको छु मैले। अब चाहिँ घरको सरसफाइहरू गर्छु। मैले केही पनि गरेको छैन, उता हल्का फुल्का बडार कुराहरू मात्रै गरेँ पल्लो घर साथीहरू। आज शनिबारको दिन एकदम रमाइलो खालको मौसम भइरहेको छ अनि यस्तै उस्तै चल्दैछ मेरो चाहिँ साथीहरू। आज के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु साथीहरू। अहिले जस्ट ब्लगिङ स्टार्ट गरेको छु, चिया पनि खाइसकेको छु एकचोटि। अब घर सरसफाइ गर्छु अनि खाना पकाउँछु। खानामा के पकाउँछु कसो पकाउँछु सेयर गर्दै जाने छु। त्यसको लागि मेरो भिडियो चाहिँ मिस नगर्नु होला साथीहरू भन्दै अब म लाग्छु फेरि पनि भान्सा घरतिरै। साथीहरू 9 बज्न लागिसक्यो। यतिखेरसम्म मैले खाना पकाएको छुइनँ। म भान्सामा जाँदै थिएँ। मम्मीहरू चाहिँ आलु खन्न जाने अरे 0 पोइन्ट, त्यसैले मलाई यता पठाइराख्नु भएको छ। खोलेमा थोरै पानी पनि थपिदेऊ भनेर पानी थपिदिन्छु अनि खानासाना पकाउँछु। मम्मी बुवा आलु खन्न जानुभयो, मेरो पनि एक्जाम थिएन भने म पनि जान्थेँ। अब यो खोलेमा आगो पनि लाउनु भन्ने भएको छ। यहाँ आगो हेर्छु कस्तो छ साथी। आगो चाहिँ बलिरहेकै रहेछ। आगो हेर्न सक्नुहुन्छ, आगो बलिरहेकै छ। यहाँ खोले बसाउनु भएको छ। यहाँ पानी थपिदिनुपर्छ अब अलिकति। अब यो पानी थपिदिन्छु। मलाई पानी थप्ने भन्ने कुरो आएको छ। यहाँ खोलेमा अब म पानी थपिदिन्छु। मम्मीहरू ढिलो आउनुभयो भने यो खोले पनि माथिदिन्छु। आगो चाहिँ लगाइदिइराख्नु पऱ्यो। अब कुखुराहरू हेर्न सक्नुहुन्छ हाम्रो कुखुराहरू। हेलो, डराएँ कि म आएको देखेर। यता अदुवा खनेर राख्नु भएको रहेछ। म अलिकति अदुवा पनि लान्छु। अब दुईटा अन्डा रहेछ, म अब एउटा चाहिँ लान्छु। कुखुराले अन्डा पारिराखेको रहेछ साथीहरू। म अन्डा लिएर गएँ उता। म थोरै लसुनको पात छ्यापी पनि निकाल्छु अन्डामा लगाएर बनाउनलाई। मलाई एकदम मनपर्छ क्या यो सिजनेबल यो छ्यापीहरू चाहिँ साथीहरू। त्यसैले थोरै म टिप्छु। अब किताब चाहिँ कति नै पढाउँदा जस्तो गोठमा पनि बोकी बोकी हिँडिरहेको छु। बाक्लो बाक्लो भएकोतिरबाट उखाल्नुपर्छ यो। चुट्यो कहिले छ्यापी। लसुन चाहिँ लसुन एउटा। हाम्रो मान्छे इस्कुसको मुन्टाहरू पनि खाने भइरहेछ। यो के भन्छ यसलाई, अमिलो पनि फलिरहेछ बोटमा। खाने मान्छे नभएपछि यसरी रहन्छ क्या। यति छ्यापी अनि के भन्छ लसुन टिपेँ। अब जाँदैछु गोठतिर। यहाँको बेला म गाई पनि देखाउँछु है। गाईको बच्चा पनि कत्रो भइसकेछ क्या, ठुलो भइसकेछ। यहाँ अँधेरो छ कि। अनि गाई हाम्रो गाई हो यो। आगो पनि लगाइदिएर आएको, हालिदिएँ त मैले पानी। भरि त पारिनँ। यहाँ पनि छ अर्को गाई, पाँच गाईको बच्चा। यता चिया पनि खाँदैछु म। यो चाहिँ मेरो सारिनासँगको तेस्रोचोटिको चिया हो। चिया तेस्रोचोटि खाइसकेँ। दाल बसाइसकेको छु। अब चाहिँ छिटो गरेर पकाउँछु साथीहरू, अनि सरसफाइ गर्छु, के के गर्छु कसो गर्छु सेयर। अनि म अन्डा करी पनि बनाउँछु बुढाको लागि र मेरो लागि। हाँसको मासु चाहिँ पकाउनु लागिरहेको थिएँ, तर धेरै टाइम लाग्ने भयो होइन, पढ्ने समय ननिस्किने भयो भनेर हाँसको मासुलाई पोस्टपोन गरेँ। त्यो कुनै दिन पकाउँछु। अब पकाउँछु। लगभग मेरो सबै खानाहरू पाकिसक्नु लाग्यो। यता पाक्दैछ होइन बैगुन करी, अनि यतापट्टि म चाहिँ अन्डा करीको लागि अन्डालाई म तार्दैछु। यता टमाटरको अचार बनाउनु रेडी गरिरहेको छु सबै। अब त्यति भएपछि मेरो खाना लगभग पाकिसक्छ। मैले एउटा करेलाको सब्जी पकाइसकेको छु। मेरो पाकिसकेपछि सबै तपाईँलाई म देखाउने पनि छु फेरि।
मैले रेसिपी दिँदिनँ किनकि अलिकति म थोरै थोरै व्यस्त छु नि त, त्यसैले गर्दा मैले फुल रेसिपी दिनलाई म भिडियो सिडियो खिच्ने मसँग टाइम थिएन साथीहरू। सो मैले भिडियो चाहिँ दिएको छुइनँ साथीहरू। रुख भेडालाई यसरी पोलेर रोस्ट बनाएर रेडी बनाइसकेको छु। अब यसको अचार चाहिँ म सिलौटामा पिस्दैछु। यता मेरो अमलेट फ्राई हुँदैछ अन्डा करीको लागि, यता मेरो पाक्दैछ बैगुनको सब्जी साथीहरू। अनि यहाँ छ मेरो करेला र आलु फ्राई साथीहरू। अनि सबै थोक मैले रेडी बनाइसकेको छु। अनि अचारको लागि यहाँ मैले धनियाँहरू रेडी बनाइरहेको छु। रुख भेडाको चाहिँ पछाडिको यो बोक्राहरू चाहिँ मैले निकालिसकेको छु, बाहिरको बोक्राहरू पोलेको यो बोक्राहरू निकालिसकेको छु। उसिनेको भन्दा पनि, उसिनेर पनि हुन्छ हुन त, उसिनेको भन्दा चाहिँ यसरी पोलेर बनाएको चाहिँ एकदम मिठो हुन्छ। यहाँ मैले रेडी बनाइसकेको छु, यसरी सबै निकालिसकेको छु। यसको बाहिरको सजिलैसँग जान्छ। अब म यो सिलौटोमा पिस्छु साथीहरू। यहाँ बनाएको छु मैले माम अनि सागको सब्जी अनि बैगुन फ्राई पकाएको छु, आलु र करेला फ्राई अनि रुखभेडाको अचार, अन्डा करी बनाएको छु अनि सँगै दाल छ साथीहरू। यहाँ छ दही अनि यहाँ छ औषधि मेरो हस्बेन्डको। मेरो यहाँ चाहिँ लगभग 12 बजिसक्यो, मम्मीहरू पनि आइपुग्नु भएको छैन आलु खनेर। त्यसरी अब म खोलिदिन्छु साथीहरू। मैले पहिला पहिला पनि एक दुईचोटि दिएको छु, अब आज दिन्छु, ट्राई गर्छु। खोली बाख्रा पनि निकालेको रहेनछ, कराएको कराइ छ, बाख्राहरू पनि निकालिदिन्छु। हामीहरू चाहिँ गाईलाई खोले कसरी दिन्छु साथीहरू, यहाँ हेर्नु होला, म देखाउने छु। मम्मी बुवाहरू भएको बेला उहाँहरूले नै गर्नुहुन्छ, नभएको बेला मलाई दिनु चाहिँ भन्नुभएको छैन, उहाँहरूले प्रायः अराउनुहुन्न मलाई। मैले चाहिँ आफै दिनु लागेको हो, उहाँहरू ढिलो आउनुहुन्छ होला जस्तो लागेर। उहाँहरू बुवाले चाहिँ चित्त बुझाउनुहुन्न कि यसो अरूले गरेको काम, त्यसैले। अब लान्छु यो गाई भएको ठाउँमा। लगभग यस्तै खाइसक्नु लागेको छ।
मैले गाईलाई खोले पनि दिएँ, बाख्राहरू पनि निकालेँ बाहिर। अनि आइसकेको छु रुममा। पढ्नुपर्ने भोलि एक्जाम छ नि त, त्यसैले चाहिँ प्रिपेरेसन त गर्नु पऱ्यो, किताब हेरे जस्तो त गर्नु पऱ्यो होइन। मलाई केही आइडिया नै छैन, अगाडि पढ्ने चलन छैन, भ्याइँदैन पनि होइन। अनि यसो एक दिन पढेर त दिनु पऱ्यो नि त। एकदम गलेर सक्नु एकदम पसिना पसिना आइसकेको छ। म त्यति भ्याउ पाउँदिनँ क्या, प्रायः नगरेर होला। अनि मम्मी बुवा नि प्रायः गर्नुहुन्छ नि त गाईको कामहरू, गाईहरू बाख्राहरू पाले पनि मलाई त्यति आइडिया छैन। मैले सबै बाख्रा बाँध्न नसकेर त्यतिकै छोडिदिइराखेको छु भित्र टाट्नामै, बाहिर निस्किने ठाउँ चाहिँ छैन। त्यस मम्मी बुवा आज मक्ख पर्नुहुन्छ होइन, गलेर आएको बेलामा कसले त दिनु परेन भनेर मक्ख पर्नुहुन्छ मम्मी बुवा। अब सर पनि खाना खाएर गइसक्नु एउटा कार्यक्रममा, म पनि जानुपर्ने थियो जान चाहिँ, तर म जान पाइनँ किनकि घरमा मम्मी बुवा पनि हुन्न थियो, अर्को मेरो एक्जाम पनि आएको थियो, गएपछि त्यत्तिकै अलमल हुन्छ कार्यक्रममै भनेर चाहिँ म गइनँ। हिजो पनि कार्यक्रमले गर्दा त्यसै अलमल भयो साथीहरू। अब भोलिको एक्जाम छ, त्यसैले अब एकछिन प्रिपेरेसन गर्छु। मेरो सम्भव भयो भने भिडियो अझै म जोड्दै जानेछु, नभए मेरो भिडियो सायद यति नै रहनेछ साथीहरू। अब हेर्दै जाउँ के के हुन्छ, त्यसको लागि मेरो भ्लग्समा चाहिँ कन्टिन्यू वाच गरिरहनु होला भन्दै अब चाहिँ म लाग्छु साथीहरू पढ्नको लागि। एकदम अबेर भइसकेको छ, लगभग 12 साढे 12 भइसकेको छ यतिखेरसम्म। एकदम आज मलाई कुदेर होला, गर्मी पनि एकदम भइरहेको। साथीहरू म यतिखेर चाहिँ हाम्रो नजिकै एकजना नानीको चाहिँ बिहे थियो, अनि त्यसैले उहाँको बिहेको लागि तयारीको लागि चाहिँ पात गाँस्नको लागि बोलाउनु भएको थियो। एक्जामै भयो भने एकछिनको लागि म त्यहाँ गएर पात सात घाँसेँ साथीहरू, एकदम रमाइलो भयो। मैले सानो भिडियो क्लिप्स राखेको छु हजुरहरूको लागि।
बस्नुपर्छ होला नि त भिडियोमा।
ल यहाँ चाहिँ बिजया नानीको बिहेको लागि चाहिँ टपरा गाँस्ने कार्यक्रमहरू भइरहेको छ। यहाँ सबैजना हामी छरछिमेकीहरू भेला भएको छौँ। बिजया ल सीता थापा ब्लग्समा आउनुभयो बिजया पनि, भूमिका यता हुनुहुन्छ हाम्रो हिरा म्याडमहरू, कविता म्याडम, सबैजना पात गाँस्दै हुनुहुन्छ। यता गएर खिच्नु पर्यो। अम्बिका ल सबैले हाई गर्नु नि त, हाई गर्नु अब। एकदम रमाइलो भइरहेछ है बिजया नानीको बिहेको यहाँ टपरा गाँस्दैछौँ। पर बस्नुभएको चाहिँ हाम्रो बेहुलीका आमा होइन, बिन्दु माइजू,
एकदम टपरा गाँसा गाँसै हुनुहुन्छ।
गाँसेको गाँसै हुनुहुन्छ। उहाँ चाहिँ खाजाको व्यवस्थापनतिर लाग्नु भएको छ। खाजाको लागि उहाँ व्यवस्थापनतिर लाग्नु भएको छ होइन। खाजा छ भने चाहिँ पात आज सक्नु हुँदैन है, भोल्ला पनि राख्नुपर्छ खाजा खानको लागि, होइन माइजू?
छिमेकी साथीहरू सबै भएर हामी पात गाँस्दैछौँ। साउन्ड पनि छ कि
छ त नि। खुसी हुनुहुन्छ माइजू, छोरीको बिहे गर्न लाग्नु भएछ? कस्तो भन्नु पर्यो नि त, अनुभव सुनाइदिनु पर्यो नि त साथीहरूलाई, कस्तो खालको फिलिङ्स आइरहेछ होइन।
नजिकै छ छोरीको घर, खुसी नै हुन्छ। भरे सम्झिँदैन एकछिन नि फेरि।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुली पर्सीको। ढोकामा खाजामा लागेको छिन् बिचरा। यहाँ बिन्दुला आन्टी हुनुहुन्छ।
यता बिजया
र बिजया त हेर्नु, बिजयाहरू आउनुभएको छ, आइराख्नु भएको छ।
जानी नजानी भए पनि यहाँ दुन गाँस्दैछु म चाहिँ।
सिक्ने पनि यही यतिखेर हो नि त, देखिराख्नु भएको छ म्याडम पनि। आज छुट्टीको सदुपयोग पनि होइन म्याडम? ल अब सबैजना फेरि हल्दी मेहेन्दीमा पनि भेला भएर रमाइलो गर्नुपर्छ। के अरे भाइजू? हजुर ल ल बिहे अब हाम्रो टिकाको पनि छोरीहरूको धमाधम बिहे गर्ने बेला आइसकेको छ। टिका अलिअलि ढेङ्ग्रो ठोकिन थालेछ होला हाम्रो टिकालाई पनि होइन। ल अब हल्दी मेहेन्दीमा पनि रमाइलो गर्नुपर्छ यसरी भेला भएर। छुट्टिन भने कता छुट्नु, हामी छुट्यौँ भने रमाइलै हुँदैन होइन माइजू?
होइन, सकेर पालो आउँछ हो, तिर्न लाग्नु पालो आइहाल्छ।
हजुर।
त्यो कमिलो चाहिँ हो, त्यो पकाएको चाहिँ कमिलो।
ल।
अनि तुला मिलाएर राख न हौ, के नमिलाएर राखेको त्यहाँ।
सानो ल कुन चाहिँ अर्डर दिने?
यो यता उगार न, अनि यो उगार न।
ए म त मलाई छक्क परिरहेको छु, फेरि म त मिलाउँदैछु हजुर।
उहाँले छुनु नभएर उहाँलाई खटपटी भएको नि त। हो।
होइन, यो चाहिँ कहिलेको पाएको त?